सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू यता हेरिदिनु, अतिथिज्यू। श्रृङ्खला यो पनि तिमीले
धरान पहिल्यैदेखि पपुलर हो, सफा सहर रहेछ होइन। घरहरूको डिजाइनदेखि यहाँको एम्बियन्स, खानपिन होइन, यहाँको मिजासिलो एउटा नेचर।
बधाई छ।
हात नहलाइदिनु नि। ओ हात नहलाउनु, हात।
अगाडि।
होइन, उता अगाडि। ढल्नुमा ऊ है, ऊ है, दुई चाहिँ, एक चाहिँ ऊ है।
म धरानलाई श्रृङ्खलाको लागि ताली बजाइदिन आग्रह गर्न चाहन्छु, किनभने श्रृङ्खलाले अर्को वर्ष आउने पनि प्रतिबद्धता जो गरेको छ। धरान भन्छ, कसैले आफ्नो सम्बोधनको लागि जय थपेर जयलाई अगाडि चाहिँ आदरार्थी शब्दको रूपमा प्रयोग गर्छ। त्यही कुनै दर्शन पार्टीसँग जोड्नु उपयुक्त हुँदैन। यो जय नेपाल भनेको नेपालको जय होस् भने हो। जय धरान, जय नेपाल। यो धरान रनका आयोजक साथीहरूलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु।
बहिनी, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा, भेडारमा 1000 बिग बुद्धको कन्सेप्ट हामीले हङकङबाट यो धरानमा बनिनुपर्छ र यो धरानको लागि एउटा टुरिज्म इन्डस्ट्रीको एउटा मेरुदण्ड हुनेछ भनेर हामीले मेयरज्यू लगायत यहाँ नगरवासीहरूलाई, धरानवासीहरूको यसरी नै आउँदो दिनहरूमा आठौँ नौ गर्दै सयौँ वर्षको रन सफल रहोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्न चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पहिलोचोटि हो यसरी धरानमा आएर यो स्केलको इभेन्टमा सहभागी भएको र फ्रेङ्कली स्पिकिङ मेरो एक्सपेक्टेसनभन्दा चाहिँ 10, 20, 30 टाइम्स अझै राम्रो लाग्यो होइन। यतिको लेभलको इभेन्ट मैले एक्सपेक्टै गरेको थिइनँ र नेपालमा मैले अहिलेसम्म फ्रेङ्कली कहिल्यै देखेको पनि छैन। हाम्रो आजको इभेन्टको सबैभन्दा सुन्दर पक्ष भनेको यो चाहिँ तिमीले गरेको इभेन्ट र मैले गरेको इभेन्ट, उसले गरेको इभेन्ट भन्ने थिएन। यो चाहिँ धरानमा एउटा चाडपर्व जस्तो सबैले आफ्नै मानेर धरानलाई सेलिब्रेट गर्नु हुँदो रहेछ। यो लेभलमा एउटा इन्टिग्रिटी, डिसिप्लिन र भलन्टियर बेस यतिको त्यो निस्वार्थ भावनाले केवल एउटा राम्रो पर्पसको लागि यसरी यो लेभलमा अर्गनाइजेसन चाहिँ मैले साँच्चै कतै पनि देखेको थिइनँ। धरान रनबाट सिक्नुपर्ने कुरा हामीले धेरै नै रहेछ। I'm really impressed है। बिहानदेखि धरानको एनर्जी नै अर्कै थियो, अर्कै राम्रो एउटा भाइब थियो र त्यो चाहिँ मैले डाइरेक्टली रनमा ट्रान्सलेट भएको देखेँ र यत्रो सहभागिता। I hope यो चाहिँ पछि गएर नेसनल लेभलमा हामीले यसलाई कन्भर्ट गर्न सकौँ। यति राम्रो पर्पसफुल इभेन्ट, यति निस्वार्थ इभेन्ट चाहिँ I hope हामी नेपालभरि नै यसरी कन्भर्ट गर्दै लान सकौँ। अरू सहरहरूमा पनि यसले निरन्तरता पाओस्, तर धरानमै आएर म त अर्को साल पनि मिल्यो भनेको फेरि फेरि आउँछु, त्यति राम्रो लाग्यो आजको इभेन्ट। र आज सहभागी हुने सम्पूर्णलाई बधाई। साना नानीहरू यस्तो इन्थुजियाजमले दौडेको देख्दा मनै फुरुङ्ग भयो र आज जित्नुहुने, दौडिनुहुने, सहभागी हुनुहुने र हेर्नुहुने दर्शकहरू सबैजनालाई बधाई। धरानले चाहिँ साँच्चै एउटा इक्जाम्पल सेट गरेको छ। Thank you so much. म आफू पार्ट हुन पाउँदा एकदम लकी फिल गर्दैछु। Thank you so much Dharan, thank you for this experience.
धेरै धेरै धन्यवाद श्री श्रृङ्खलाज्यूलाई।
त्यसै गरी हाम्रा अर्का विशिष्ट अतिथि श्री निलेन्द्र श्रेष्ठज्यूलाई पनि आफ्नो 7000, त्यसै गरी 5000 र 3000 नगद राशि पाउन सफल हुनुभएको छ। त्यसै गरी उहाँहरूलाई पनि मेडल, सर्टिफिकेट र ट्रफी प्रदान गरिदिन म आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, संस्थापकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू यता हेरिदिनु, अतिथिज्यू। श्रृङ्खला यो पनि तिमीले
ट्रोफी माथि।
यात्रा दाइको रेङ्गी आएको
ओके, अब नेक्स्ट क्याटेगोरी प्लिज।
टाइम मलाई एकुरेट छैन है, यो 31 25, यो 31, 31, 32, ठिक छ नि होइन?
अब सेकेन्ड कसलाई बोलाएको सेकेन्ड? सरी,
दोस्रो पुरस्कार राशि रहेको छ रु 30,000।
18,200।
त्यसै गरी तेस्रो पुरस्कार वितरण गरिदिनु न म धरान रनका अध्यक्ष श्री रमु राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।